स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ।
वाह, मैले त धन्यवाद दिएँ। उहाँले आफ्नो मेयरलाई शिक्षा दिनुभयो राम्रो।
अँ
कोठामा बसेर कुरा गर्ने होइन, फिल्डमा आएर बोल भनेर जो एउटा मेयरको सामने मेयरको विरोध गर्दा गर्दै पनि त्यो नानीमा अलिकति राजनीति गर्ने क्षमता छ बाबु।
अँ अँ अँ
त्यो बेलामा के थियो भने चाकरी, चाप्लुसी, कोसेली, यहाँ यताको कुरा उता, उताको कुरा उता, घुस खुवाउने, यस्तो राजनीति देखेन। अहिले दलवालाहरू कस्ता भ्रष्टाचारी छन्, चरित्रै छैन, जे देखे पनि खान पाउने जति खाइन्छ।
हजुर।
बाबा बाबा बाबा, पोखराको त्यत्रो उसमा 10 अरब भनेको त थोरै होइन नि। राम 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 राम। अब त्यो सबै सरकारी उद्योगहरू डुबेको त्यही भ्रष्टाचारले। हाम्रा दलीय नेताहरूलाई साँचो भनौँ भने राजनीति पनि बुझेको छैन, राजनीति गर्नै आएको छैन।
उम्, उम्,
अब यिनीहरूले यो अवस्थामा आएर आफूलाई चेन्जेस गरेन भने बङ्गलादेशको प्रधानमन्त्रीलाई लखेटे जस्तो यिनीहरूले लखेट्नु बेर लाउँदैन जनता उठेर। नेताहरूमा अलिकति धारिला, गहकिला, तेजिला मान्छे पनि हो।
अँ,
ती मान्छेले के अचेल खै के भएको छ, के भएको छ ती मान्छेलाई, कुरा उहाँको कुरामा वजनै हुँदैन। मैले बाबु आज तक यति सारा काम गरेँ, कुनै व्यक्तिसँग एक पैसा लिएन, सरकारसँग एक पैसा लिएन, यो विदेशी च्याउपला जस्तो डोनरहरूसँग सहयोग लिइनँ मैले आज तक वृद्ध भत्ता पनि खाएको छैन, एकल महिनाको भत्ता पनि खाएको छुइनँ।
उम्, उम्, ए अँ,
म आफै कमाउनु सक्छु भने त्यो भत्ता मैले किन खाने, म जस्ता अरू मान्छेले खान्छन् नि भनेर मैले खाएको छुइनँ।
उम्,
भने मान्छेमा एउटा आँट चाहिन्छ, ढङ्ग चाहिन्छ, ढाँचा चाहिन्छ, हिम्मत चाहिन्छ, दृढता चाहिन्छ, लागि पर्नुपर्छ।
उम्,
हामी जेमा पनि सफल हुन्छौँ। हेर्नुहोस्, आज मैले जो गरेर देखाएँ, म माननीय हुँदाखेरि 200 रुपियाँ दाम नभएर अर्कासँग सापटी मागेर मैले माननीयमा लडेको
ए अँ,
भने त्यस्तो आर्थिक स्थिति एउटा बाख्री बुढीकी छोरी
उम्,
अहिले मैले छोड्ने बेलामा मेरो घरको भाडा मात्रै 4 लाख रुपियाँ महिनाको उठ्थ्यो।
उहाँ
त्यही सबै कुरो भन्नलाई मैले 4 घन्टा गएर त्यो बालेन कहाँ बसेँ। तेरो अफिसै सार्न, तँलाई जे बनाउनु मन लाग्छ त्यो टेक्निसियनहरू 2-4वटा टेक्निसियनहरू ल्याएर लु यो घर यो मेरो अफिस यसमा अनि कसरी हुन्छ, मलाई यस्तो चिज बनाउनु मन छ, त्यो कसरी यस्तो परिस्थितिमा बन्नु सक्छ भनेर त त्यही उनीहरूले बनाइदिइहाल्थ्यो नि एउटा।
अँ, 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 अँ। सुश्री भद्रकुमारी घले आमा, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर आराम हुनुहुन्छ?
ठिकै छु बाबु।
चल्दैछ होइन, देश चल्दैछ। अहिले नि आमा, यो जस्तो भर्खरै तपाईँले थाहा पाउनुभयो नि, महानगरको उपमेयर, उहाँको भाषण सुन्नुभयो नि जस्ती, कस्तो लाग्यो आमालाई?
वाह, मैले त धन्यवाद दिएँ। उहाँले
हजुर।
आफ्नो मेयरलाई शिक्षा दिनुभयो राम्रो।
अँ, शिक्षा दिनुभयो?
कोठामा बसेर कुरा गर्ने होइन, फिल्डमा आएर बोल भनेर जो एउटा मेयरको सामने मेयरको विरोध गर्दा गर्दै पनि त्यो नानीमा अलिकति राजनीति गर्ने क्षमता छ बाबु।
अँ, अँ, अँ,
र अब त्यत्रो 2-3 महिना भइसक्यो, सबै स्टाफहरूले खानु पाएको छैन, केही पाएको छैन, उसलाई दण्ड सजाय पनि गर्ने होइन, सरुवा गर्ने भन्छ। धेरै राम्रो काम गर्नुभयो।
राम्रो काम गरे हो सुन, तर सबैले आलोचना गरिरहेछ नि त अहिले त।
हो अरूले आलोचना गरेर के गर्ने, यो नेपालीको त बानी नै त्यही, राम्रो काम गर नराम्रो काम गर, कुन योग्य कुन अयोग्य त्यो हेर्दै हेर्दैन, खालि टिका र टिप्पणी गर्छ, सुझ नबुझको बुझ्दै नबुझी वात्तै एउटा भेला यहाँको बाढी पहिरो आएको जस्तै हाम्रो आम नेपालीहरूको विचारधारा छ बाबु। पहिले सोच्नु पर्यो कि यो मान्छेले गरेको काम, यो मान्छेको क्षमता के हो। सुनिताले ठुलो हिम्मत गरेको हो नि, मेयरको सामने उहाँले जो गरेर देखाउनु भयो धेरै राम्रो काम गरेर देखाउनु भयो। एउटा काम गर्ने मान्छेले न यसो छ न उसो छ, अब म 94 वर्षकी बुढी के भन्छ त, 62 वर्ष बाबु त्यो थलोमा भद्रकुमारी घले सेवा सदनमा मैले घोटिएर काम गरेको भनेदेखि यो यत्रो वर्ष यहाँ बसेकी बुढी फेरि मेरो ऐलानी जग्गा होइन, मेरो त लाल पूर्जा भएको जग्गा हो, मेरो नाममा दर्ता दाखिल मालपोतले गरेको जग्गा, मैले किनेको जग्गा भने त्यस्तो जग्गा भद्रकुमारी घलेले छोडिदियो, के भन्छ त? यसो सुन्नु पर्दैन। मैले सुझाव दिने थिएँ उहाँलाई, 62 वर्षको अनुभव सुनाउने थिएँ भनेदेखि अलि कस्तो कस्तो अब जनताको कुरै नसुन्ने हो भने उहाँले मेयर कसरी मेयरको पदवी कसरी चलाउने भन्नुहोस् त। जनसम्पर्क भएका मान्छेहरू म पो त्यस्तो थलोमा बसेर काम गर्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ, जनतालाई जवाब दिनुपर्छ, जनतालाई भनसुन गर्नुपर्छ। खैर जे होस्, सुनिताले मेयर भन्दाखेरि आफूलाई अगाडि ल्याएको हो। चाहे जसले जे भनोस्, के भनेर टिका टिप्पणी गर्छ,
अब भन्छन् ओलीको छोरी ओलीले जे भन्यो त्यही गर्दैछन् भन्ने यस्तो कुरा
त्यो 16 आना गलत हो। किनभने ओलीसँग सङ्घर्ष मेयरको भएको धेरै दिन महिना वर्ष भइसक्यो, आएकोदेखिको सङ्घर्ष गरेको, तर उपमेयरले उहाँको सपोर्टै गरिराखेको थियो।
टक्कर भएको बालेनको सपोर्टै गरिरहेको थियो होइन। तर स्टन्ट भन्नाले अब जस्तो बालेन त बाहिर पनि निस्किनुहुन्न होइन, तर स्टन्ट गर्यो भनेर आरोप लाउनु भयो नि त, स्टन्ट गर्यो स्टन्टले चल्दैन भन्ने यस्तो कुरा गर्नुभएको छ होइन के अरे सुनिता डङ्गोलले।
सुनिता डङ्गोलमा केही छ बाबु, राजनीति गर्ने क्षमता छ। त्यो मान्छे राम्रोसँग गर्दै गयो भने त्यसले केही न केही गरेर देखाउँछ।
तर गर्न देलान् र तपाईँले देख्नुभयो नि पद्मरत्न तुलाधरहरू देख्नुभयो होइन, जस्तो मल्ल के सुन्दरहरू।
बाबु आफूमा छ, मान्छेमा एउटा मान्छेपन हुनुपर्छ, आफूलाई पहिचान्नुपर्छ। भन्नुहोस् त, म राजनीति कहिले नगरेको मान्छे, 14-15 वर्षको उम्रमा उहाँ इन्डिया गएँ, गान्धी आश्रममा 5 वर्ष बसेँ, आएँ। कौन पुछे खेसरीका दालका भाउ, त्यो हिन्दीमा पढेकोलाई कसैले वास्ता गरेन। फेरि फर्केर गएर 3 वर्ष बसेर मिडवाइफ नर्स कोर्स गरेर अनि 3 वर्ष म जनकपुरमा काम गरेँ।
त्यो जमानामा कति सालतिरको कुरामा?
त्यो जमानामा, यो 12-13 सालतिरको कुरो।
ए
2004 सालमा म बाहिर गएको, 5 वर्ष बसेर आएँ। अनि 12-13 वर्ष सालमा म जनकपुरमा नर्स भएर बसेँ। अनि त्यो बेलामा गिरिजा प्रसाद प्रधानमन्त्री भएको थियो।
गिरिजा प्रसाद कोइराला, कीर्तिनिधि होला,
गिरिजा होइन, उसको दाजु बिपी
विश्वेश्वर प्रसाद।
अनि ती नै म त गान्धी आश्रमदेखि नै अभ्यासको थियो, तुरुन्तै गीत लेखेर तुरुन्तै गाइदिने स्वागत गाना।
हजुर
अनि अब तुलसी मेहरको आश्रमबाट नै मलाई पठाएको। अनि तुलसी मेहरको आश्रम हेर्न आउँदाखेरि त हामी सम्पर्क बसिवरी दुई चारजना मिलेर स्वागत गीत सित गाएर स्वागत गऱ्यौँ।
ए
पछि 2018 सालमा म शास्त्री पास गरेर आएपछि
हजुर।
बनारसमा शास्त्री पास गरेर आएपछि मेरा आमाले भन्नुभयो, नानी तँ त देश विदेश गएको पढेकी मान्छे, हामीलाई लगेर अञ्चलाधीशसँग परिचय गरिदेन, के यसो काम आउँछ कहिलेकाहीँ केही पर्छ भनेर। अनि ल जाउँ त भनेर आमालाई लिएर गएको। दिलबहादुर श्रेष्ठ उहाँ अञ्चलाधीश थियो।
अञ्चलाधीश।
अनि यिनीहरू आएको भेट्न गएको। अनिखेरि भक्त कुमारी र उसकी छोरी भद्रकुमारी घले आएछ भने त ले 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 यहाँ मैले भेट्नुपर्ने मान्छे आएछ भनेछ।
हजुर।
अनि हातमा महिला सङ्गठनको त्यहाँ नेताहरूले भनेर छ, यो घुङ्घट पर्दा प्रथा भएको ठाउँमा त भद्रकुमारी घले जस्तो मान्छे चाहिन्छ। त्यो म नर्स भएर बस्दाखेरि मैले जो काम गरेको थियो, अनि त्यो काम गरेको मेरो ढङ्ग ढाँचा बोली चाली सबै देखेको।
प्रभाव।
रातको 12 बजे पनि बाबु गाउँमा जानु पऱ्यो भने म जान्थेँ नर्सको काममा।
ए
अब बच्चा पाउने बेला भएको छ भने त जानु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
त्यहाँको स्कुलहरू सबै खाली थियो, त्यो स्कुलहरू सबै भरेर अनि नयाँ स्कुल जलेश्वरमा नयाँ स्कुल खुलाएँ मैले अञ्चलाधीशलाई भन्ने। त्यो बेलामा नर्स भएको बेलामा ऊ थियो अञ्चलाधीश रङ्गनाथजी भन्ने, र त्यसरी खुला त्यसरी काम गरेको हुनाले ती नेताहरूले बनाएर छन्। अनिखेर त अञ्चलाधीश आउनुभयो, त्यो विधान र नियमावली मलाई हातमा दिएर अनिखेर त ए सुब्बा 1 रुपियाँको अबिरले म अहिले नै यहाँलाई अञ्चल सभापति बनाउँछु भनेर त मलाई त यहाँ टिका लाएर अञ्चल सभापति बनाइदियो महिला सङ्गठनको।
ए ठाउँको ठाउँ।
ती नै आमाको चिन्ता नगर्नु, जे गर्नुपर्छ तपाईँ आमा, तपाईँ आउनु, मलाई भन्नु, मैले तपाईँको सबै काम गर्छु भन्छ। तपाईँले महिला सङ्गठनको काम गर्नु पर्यो भन्यो। त्यो विधान र नियमावली बेलुका लगेर धर्मशालामा बसेर हेरेँ।
हजुर।
अनि 2 महिनापछि मैले 6 जिल्लामा जिल्ला कमिटी गठन गरेर लगेर अञ्चल कमिटी सबै गठन गरेर लगेर दिएपछि त अञ्चलाधीश त हेरे हेरे त्यसै मान्छेले बनाएर हिँड्छ भद्रकुमारी घलेलाई केही राख्दो रहेछ भनेर भन्यो। अनिखेरि त्यति भएपछि म काठमाडौँ आएँ। त्यसरी महिला सङ्गठनको 4 पटक माननीय
तपाईँ सभापति होइन?
म अञ्चल सभापति बनाइदिएको, एक 6 जिल्लाको सभापति।
अञ्चल सभापति।
त्यहाँपछिबाट काठमाडौँ आएर चुनाव लडेर माननीय भए। 4 पटक 4-4 वर्षमा 4 पटक चुनाव लडे भनेदेखि त्यसरी काम गरेको बाबु। अलिकति त्यो बेलामा के थियो भने चाकरी चाप्लुसी कोसेली यहाँ यताको कुरा उता, उताको कुरा उता, घुस खुवाउने यस्तो राजनीति देखेन। अहिले दलवालाहरू कस्ता भ्रष्टाचारी छन्, चरित्रै छैन, जे देखे पनि खान पाउने जति खाइन्छ।
हजुर
बाबा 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 पोखराको त्यत्रो उसमा 10 अरब भनेको त थोरै होइन नि। राम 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 राम। अब त्यो सबै सरकारी उद्योगहरू डुबेको त्यही भ्रष्टाचारले,
हजुर। 22 अरब ऋण लियो, 10 अरब चाहिँ भ्रष्टाचार, होइन?
सबै त्यही। अब मन्त्रीलाई पनि त्यही चाहिन्छ, चियाको बदले यसो कोसेलीको बदले त्यही पैसाको बिटो लिएर जाँदो होला त्यो कर्मचारी भने। यसो अहिले म विचार गर्छु बाबु, यो हाम्रा दलीय नेताहरूलाई साँचो भनौँ भने राजनीति पनि बुझेको छैन, राजनीति गर्नै आएको छैन। अब यिनीहरूले यो अवस्थामा आएर आफूलाई चेन्जेस गरेन भने बङ्गलादेशको प्रधानमन्त्रीलाई लखेटे जस्तो यिनीहरूले लखेट्नु बेर लाउँदैन जनता उठेर।
जनता जाग्यो भने होइन, जनता त भित्रभित्र त असन्तुष्ट छ नि त।
यही भनेर भन्छु नि, भन्छ राजा आउँछ त यस्तै बसिरह्यो भने राजा जनताले ल्याउँदैनन्।
अब जस्तो तपाईँको अहिले शिक्षक आन्दोलन चलिरहेको थियो नि, तपाईँले थाहा पाउनुभयो? शिक्षक आन्दोलन, मास्टरहरूको आन्दोलन
ए थाहा छ नि, आज 28 दिन भइसक्यो, 29 दिन भयो
29 दिन भएछ। त सरकारले समाधान गर्नु सकेको छैन, वार्ता त बनाइरहेछ।
होइन। अब चाहिँ त अहिले उनीहरू नै अप्ठ्यारोमा परिस्थिति बनाइरहेछ शिक्षकहरूले नै। नयाँ मन्त्री भएर वार्ता गर्न आऊ भन्दा पनि नजाने, जानु परेन वार्ता गर्नु त,
होइन, गइसकेको छ, हिजोदेखि हुँदैछ वार्ता।
वार्ता गर्नु त जानु पर्यो नि। अब वार्तै गर्नु नगएपछि त अनिखेरि कोही बाटो सुझाउने देख्ने त आउँदैन। उनीहरूले भने जस्तो आज पेस गरेर भोलि उसले के अरे सांसदले निर्णय गर्ने कुरो पनि आउँदैन। हेर्नुहोस्
होइन, पेस त पहिले नै गरेको यिनीहरूले होइन। ए
बाबा, पेस गरेको त 3टा प्रधानमन्त्रीले पास गरेको छ नि त्यही कुरोलाई।
हजुर हजुर।
पहिलेदेखिको माग गर्नुपर्छ त्यो प्रधानमन्त्रीजीहरूको पनि, जो जो प्रधानमन्त्री भए ती गलत काम गरेका छन्, तरिकै थाहा छैन। अब अहिले चाहिँ र यिनीहरूले उसले भने जस्तो गरिकन तुरुन्त जुन बेला भन्यो त्यो तास खेलेको हो। यस कारणले त्यो त्यसको लाइन हुन्छ, लाइनमा राखेको छ। अब त्यो लाइन अनुसारको संसदमा पेस हुन्छ, संसदले पास गर्छ।
बहुमतले पास गर्नु पर्यो।
तर के गर्ने अब चाहिँ भनिकन मन्त्रीले बोलाउँदा त जानु पर्यो नि त सल्लाह गर्नु त। अकड देखाएर नगएर ल त्यही आएपछि त आए त अब वर्ष दिन लाग्ला अरे।
तर एउटा कुरो के भने 28 सालदेखि के अरे शिक्षा ऐन चेन्ज नहुनु भन्ने कुरो त विडम्बना होइन। 28 साल भनेपछि
23 साल भने त 28 साल भनेपछि त पञ्चायती व्यवस्था पनि गइसक्यो।
28 पञ्चायती व्यवस्थाको ऐन हो यो
अनि के हेरिबस्या त्यो शिक्षकहरू पनि के हेरिबस्या त?
होइन। सरकारले त ऐन बनाउनु पर्यो नि त, ऐनै बनाएको छैन अहिलेसम्म। त्यतिखेर आनामाना घिउ पाउँथ्यो, अहिले त आनामाना घिउ त पाउँदैन होइन।
आना माना होइन बाबु, 6 पैसा 6 पैसा मानाको घिउ खाने मान्छे म। फु त 1 रुपियाँ फ्याँकेपछि 10 पाती धान आउँथ्यो। त्यो 10 पाती धान आउने 1 रुपियाँको 10 पाती धान आउने धानको चामल खाएकी मान्छे म भन्नेदेखि अब त्यत्रो युगदेखिको अहिले त चुपो लाएर शिक्षकहरूले बसिरहनु राम्रो होइन। खैर अहिले अब यो लोकतन्त्रमा चाहिँ र जनतालाई बुझ्ने लोकतन्त्र आएर पनि हाम्रो न्याय गरेन भन्ने शिक्षकहरूको भनाइ हो। ठिक छ, अब अहिले आएर उहाँले चरम सीमामा आफ्नो शक्ति देखाइदिए,
हुन त पार्टी बनाउने नि यही शिक्षकहरू होइन र, पञ्चायतमा त शिक्षकहरूले पार्टी उ गर्थे।
तर यही गलत छ। अब राजनीति भनेको शिक्षकमा, स्वास्थ्यमा, प्रहरीमा, आर्मीमा, यी सङ्गठनहरूमा राजनीति घुसाउनु हुँदैन नेताहरूले। यिनीहरूलाई चोखो राख्नुपर्छ, अनि मात्रै शिक्षा राम्रो हुनु पर्यो, आर्मी राम्रो हुनु पर्यो, प्रहरी राम्रो हुनु पर्यो, स्वास्थ्यमा समयमा काम हुनु पर्यो, सुयोग्य मान्छे निकाल्नु छ भनेदेखि त्यहाँ राजनीति घुसाउनु हुँदैन।
तर योभन्दा हजुर, यो रासपाको रविको पार्टीको शिक्षा मन्त्री सुमना श्रेष्ठले त भनेको थियो नि त, राजनीति घुसाउनु हुँदैन, स्कुलभित्र राजनीति गर्नु हुँदैन भनेर भन्दाखेरि पहिला त अल्पमतमा परिन् सुमना श्रेष्ठले।
कर्मचारीमा हो हो, तिनले पनि राम्रो काम गरेको सुमनालाई पनि। अहिलेको योभन्दा पहिले शिक्षा महिला मन्त्री पनि साह्रै अप्ठ्यारो परेर नै बिचरा राजीनामा दिनुभयो।
विद्या भट्टराई,
राजीनामा दिएर आफ्नो डिग्निटी राख्नु भएको छ उहाँले,
त्यही त इमान्दारिता देखाउनु भयो भने होइन।
देखायो भयो।
अब यता गर्दा पनि नहुने, उता गर्दा पनि नहुने, शिक्षकले यता तलब रहेछ।
यता प्रधानमन्त्री टेढेको टेढेकै। अब हेर्नुहोस् त कति गलत काम गरिरहेछन् यी दलहरू भनेर त्यही गभर्नरको चुनावमा नै थाहा पाइरहेछ। कसरी यिनीहरूले कसरी हातभित्र त घुसाउँदो रहेछन् यी दलहरूले,
गभर्नर नियुक्ति गर्नु सकेको छैन अहिलेसम्म। अब उनीहरूले गभर्नरै नियुक्ति गर्नु सकेको छैन नि अहिलेसम्म।
हेर्नुहोस् त।
अब त्यो जो बसे अहिले कार्यकारी प्रमुख भएर जो बसिरहेको छ तिनी नै पहिलेको गभर्नर पछि त उसैको रोल आउने हो नि, त्यो आइमेकै।
हो। अब
ठिक ठिक भयो। त्यो अर्को उनीहरूले काङ्ग्रेसले छानेको व्यक्तिले जो राजीनामा भएर तयार भएर आएको थियो त्यसलाई ठक्क कानुन लगाइदियो, सर्वोच्चमा उजुर गर्यो नि त्यसको नाममा।
अब योपालिको शिक्षकहरूको आन्दोलन त एकदम भयङ्कर देखियो नि त।
हो।
त्यो त सत्तै हल्लायो नि त, सत्तै हल्लायो नि।
अब राजनीति राम्रो राजनीति गर्ने हो, राजनीति बुझ्ने हो भने शिक्षक जस्तो कुनै प्रधानमन्त्रीले त्यो शिक्षकहरू जस्तो त्यत्रो हुल, त्यत्रो सङ्ख्या भोटले राजनीति गर्ने नेताहरूले कहीँ विरोध गर्छन्? फेरि त्यत्रो पपुलरिटी भएको त्यो के बिजुलीको के रे
कुलमान
कुलमान घिसिङ, त्यसको विरोध गर्छ? राजनीति नै बुझ्दैन कि क्या हो भन्छु म त। किनभने भोट हालेर जित्ने। अब उहाँले के भन्नुहुन्छ, अब अहिले एमाले सिर्फ युवाहरूलाई लिने, 1 लाख युवा उतारे, 1 लाखको भोटरले तँलाई भोट पुग्छ?
त्यही त हो। 1 लाख पनि थिएन, 20-30 हजार थियो, 20-25 हजार थियो होला।
यदि होइन, अचेल अहिले भनिरहेछ नि, अब एमाले चाहिँ र सिर्फ युवालाई मात्रै हाँक्ने, लाखौँ युवालाई हाँक्ने भनेको छ। युवालाई मात्रै हाँकेर तिमी अगौटे हुनु सक्दैन, सबैलाई जित्नु सक्दैन। अहिले सबैजनाले तयार गरेको छ। अहिले मधेसका मधेसीहरूले पनि, तराईवासीहरूले पनि आफ्नो सङ्गठन बलियो कसरी गर्ने भनेर लागेका छन्। अनि यता राजावादीले पनि आफ्नो सङ्गठन कसरी गर्ने भनेर लागेका छन्। यता माओवादीहरूले पनि जागृतिको सभाहरू राख्दै हिँडेका छन्। अनि यिनीहरूले पनि, एमाले पनि गाउँ स्तरदेखिको जागृतिमा ल्याएका छन्। काङ्ग्रेसले चाहिँ केही पनि गरेको छैन।
तर आमा नि तपाईँलाई राम्रोसँग थाहा छ होइन, जस्तो एमाले बनाउने यी शिक्षकहरू हुन्, एमाले के कम्युनिस्टहरू बनाउने त पहिला कम्युनिस्टहरू त बनाउने स्कुलबाट स्कुलमा थिए नि त होइन, भित्रभित्र घुसाएको थियो नि त उनीहरूको कार्यकर्ताहरू, सङ्गठन त बनाएको हो नि त कम्युनिस्टले, हो कि होइन भन्नुहोस् त?
को? हो, के भन्नुभयो?
कम्युनिस्टले नै बनाएको हो नि त एमाले त।
होइन, भए पनि कम्युनिस्ट अब माने कम्युनिस्टकै सङ्गठन एमाले हो, कम्युनिस्टकै सङ्गठन माओवादी हो, कम्युनिस्टकै सङ्गठन ऊ के अरे अहिले नयाँ विप्लव हो, सबै कम्युनिस्ट हो नि।
सङ्गठन के सङ्गठन।
अहिले विपक्षीमा जो छ त्यो स्वतन्त्र पार्टीलाई छोडेर अरू सबै त कम्युनिस्टै नै छ नि।
तर त्यतिखेर चाहिँ अब यसरी भाषण गर्नु पाइन्थेन, भित्रभित्र त मास्टरले खेल्थ्यो नि त होइन, मास्टरले नै बनाउँथ्यो सङ्गठन।
अब 7 सालमा गाँठ र गादीबाजी राखेर राजा त्रिभुवनले लोकतन्त्र ल्याएर काङ्ग्रेसलाई हाँक्न दिए। काङ्ग्रेसलाई हाँकेपछि संविधान पास गरेपछि जो चुनाव लडे त्यसमा त कम्युनिस्टहरू एमाले र माओवादी मिलेर त बहुमत त यिनका आए, अनि सरकार यिनले बनाए, प्रधानमन्त्री केपी ओली बन्यो। अनि मैले वा ओली भनेर किताब लेखेँ,
किताबै लेख्नुभयो होइन?
लेखेको छु नि यतै कतै,
होइन, मैले देखेको थिएँ।
वा ओली भनेर किताब लेखेँ। त्यो किताब कुन चाहिँले लगेर ओलीलाई दिएछ। अनि ओली पनि आउनुभयो, उहाँको श्रीमती पनि 3-4 चोटि आएर मेरो संस्था पनि हेर्नुभयो।
राधिका शाक्य। ओलीले किन केटाकेटी यस्तो कुरा गर्छन् के? प्रधानमन्त्री भनेको ठुलो पोस्ट हो होइन र? जिस्कियो ओली।
धेरै ठुलो पोस्ट हो। फेरि ज्यादा नेताहरूमा अलिकति धारिला, गहकिला, तेजिला मान्छे पनि हो। ती मान्छेले के अचेल खै के भएको छ, के भएको छ ती मान्छेलाई?
कुरा उहाँको कुरामा वजनै हुँदैन।
केटाकेटी जस्तो हो, जिस्के जस्तो हो होइन, जोकर जस्तो हो, हास्य व्यङ्ग्य मात्रै बढी हुन्छ उहाँको उसमा होइन।
हो र त्यस्तो ढङ्गले त राजनीति चल्दैन नि। देशको प्रधानमन्त्री जस्तो मान्छेले कुरा गर्दाखेरि अब त्यो जो व्यवहार देखाउनु भयो कुलमान घिसिङलाई, जो व्यवहार देखाउनु भयो शिक्षा मन्त्रीलाई, महिला शिक्षा मन्त्रीले राजीनामा दिए पनि सम्झाइ बुझाइकन प्र्याक्टिस गराउँदैछु र सिकाउँदैछौ भनेदेखि सिकाउनु पर्यो नि
त्यो पनि आफ्नै पार्टीको।
आफ्नै पार्टीको। फेरि अर्को काङ्ग्रेसलाई त ऊ नै गरिदियो, कति अपमान गर्यो। अब त्यस्तो अपमानित कार्य गरेको मान्छेलाई पनि त्यो बिचरा उसले के अरे काङ्ग्रेसको अध्यक्षले सहे, शेरबहादुर देउपाले
पूर्णबहादुर तामाङ, पूर्णबहादुर तामाङ
पूर्णबहादुर तमाङलाई त्यस्तो लज्जित प्रकारले निकाले तापनि उसले त राजीनामा दिए होइन।
होइन।
त्यस्तो व्यवहार गरेर निकाले तापनि शेरबहादुर देउपा चुप्प, काङ्ग्रेसहरू चुप्प लागे।
अब त यिनीहरूको त उनी वर्गै नछुटिने भयो त, काङ्ग्रेस र कम्युनिस्ट त एउटै जस्तो देखिन थाल्यो त।
खैर चुनाव तक हामी बस्छौँ भनेको छ। चुनाव तक यिनीहरूको अहिले छुट्यो भने त बाबु एउटा न एउटा फेरि अर्को कम्युनिस्ट खोज्नु परिहाल्यो काङ्ग्रेसले। या त्यो भयाभरको कम्युनिस्टले केपी ओलीलाई, तर कम्युनिस्टमा त्यस प्रकारको भावनै छैन।
मिल्दैन।
अहिले काङ्ग्रेसदेखि अलग भएर केपी ओलीले चाहिँ कोसिस गरेको हो माओवादीलाई लिएर सरकार बनाएर। अब माधव नेपालहरू फेरि जानु मानेन।
अबको राजनीति चाहिँ एकदम डामाडोलै देखिन्छ होइन, कि कस्तो लाग्छ आमालाई?
अबको राजनीतिमा नयाँ ढङ्ग साँच्चै नै राजनीति यिनीहरूले गर्नु छाडे भने बाबु यो रोटी पल्टाउँछ पल्टाउँछ जनताले।
सत्ता पल्टिन्छ।
हो।
अब नयाँ त देख्नै नहुने रहेछ त। अब जस्तो हेर्नुहोस् त, के अरे बालेनलाई जनताको भनेअनुसार सुइता लगाइदियो होइन, अब रविलाई जेल लगाइदियो, उता हर्क साम्पाङले अब अहिले पार्टी उसले समूह गठन गर्न थालेछ, हेर्नुहोस् है नयाँ। तर पनि खेदो खेदो मुद्दा लाएको लाएकै छ। अब पानी ल्यायो त्यति कति 42-44 किलोमिटर ल्याएर दुईचोटि ल्याइसक्यो पानी होइन। अहिले श्रम संस्कृति पार्क बनेर विशाल पार्क बनाएको छ, दिनमा 80-90 हजार उठ्छ होइन। अर्को कुरा बहुभाषिक पाठशाला भनेको खोल्या छ, बहुभाषिक पाठशाला, बहुभाषिक एउटा गोल घर बनाउनु भएको छ, हजुरले देख्नु भएको छैन होला।
बहुभाषिक। अच्छा।
अनि नयाँ त यता घुमायो यता उता घुमायो, जालमा पारेर जेल लाउने नै देखिन्छ नि त।
त्यसले पनि त्यति राजनीति गर्ने मान्छेलाई हानि गर्दैन बाबु, सिक्छ, एउटा एउटा केही न केही चेतना दिन्छ। यिनीहरूले जसरी अहिले अब त्यो रवि लामिछानेलाई जुन प्रकारको व्यवहार गरेको छ नि, यसले यो त कस्तो भने त्यो आगोमा पोलेको फलाम जस्तो भएको छ। त्यो बाटो सफल भएर यदि यो दलमा आउनु सकेमा त्यो मान्छे जस्तो धारिलो, त्यो मान्छे जस्तो आँटिलो फेरि अरू पाउनु गाह्रो छ। यिनीहरूले त भेट्दै भेट्दैन। यस कारणले सिक्ने नै त्यही हो राजनीतिमा। एक अर्काको दलले सँग सङ्घर्ष गरेर राजनीति सिक्ने नै, राजनीति गर्ने मान्छेले त्यसरी सिक्ने नै हो।
अब पञ्चायतकालमा पनि थियो नि त्यो श्रम गर्ने, के अरे श्रमदान गर्ने थियो नि त होइन आमा, बाटो खन्ने, स्कुल बनाउने श्रमदान गरेर होइन, त्यस्तो खालको उ थियो नि त गाउँघरमा।
ल हामीहरूले जति पनि प्रगति गरे के गरे त? मैले बाबु आज तक यति सारा काम गरेँ, कुनै व्यक्तिसँग एक पैसा लिएन, सरकारसँग एक पैसा लिएन, यो विदेशी च्याउपला जस्तो डोनरहरूसँग सहयोग लिइनँ मैले। आज तक वृद्ध भत्ता पनि खाएको छैन, एकल महिनाको भत्ता पनि खाएको छुइनँ।
ए अँ
म आफै कमाउनु सक्छु भने त्यो भत्ता मैले किन खाने? म जस्ता अरू मान्छेले खान्छन् नि।
भनेर मैले खाएको छुइनँ। भने मान्छेमा एउटा आँट चाहिन्छ, ढङ्ग चाहिन्छ, ढाँचा चाहिन्छ, हिम्मत चाहिन्छ, दृढता चाहिन्छ, लागि पर्नुपर्छ, हामी जेमा पनि सफल हुन्छौँ। हेर्नुहोस्, आज मैले जो गरेर देखाएँ, म माननीय हुँदाखेरि 200 रुपियाँ दाम नभएर अर्कासँग सापटी मागेर मैले माननीयमा लडेको
ए अँ
भने त्यस्तो आर्थिक स्थिति एउटा बाख्री बुढीकी छोरी अहिले मैले छोड्ने बेलामा मेरो घरको भाडा मात्रै 4 लाख रुपियाँ महिनाको उठ्थ्यो।
उहाँ
त्यही सबै कुरो भन्नलाई मैले 4 घन्टा गएर त्यो बालेन कहाँ बसेँ। तेरो अफिसै सार्न, तँलाई जे बनाउनु मन लाग्छ त्यो टेक्निसियनहरू 2-4वटा टेक्निसियनहरू ल्याएर लु यो घर यो मेरो अफिस यसमा अनि कसरी हुन्छ, मलाई यस्तो चिज बनाउनु मन छ, त्यो कसरी यस्तो परिस्थितिमा बन्नु सक्छ भनेर त उनीहरूले बनाइदिइहाल्थ्यो नि, एउटा नक्सा बनाइदिन्थ्यो।
अँ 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 अँ।
भने त्यही भन्नलाई
अनि हजुरकै नाममा पार्क बनाउने भन्ने हुन्छ अरे त।
मेरै नाममा पार्क बनायो भने त्यो घर सहर भत्काउनु किन पर्थ्यो भन्नुहोस् त।
ए अँ अँ
त्यत्रो घर आमा बा मेरो पुँजी लगाएर बनाएको घर पनि त मेरो पुँजी पनि त राष्ट्रकै पुँजी हो नि, त्यो घरहरू किन भत्काउने?
अँ हो हो हो
त्यही घरहरू मध्येमा कसरी पार्क बनाउने भनेर सोचेर 2-4वटा पार्क बनाउने टेक्निसियनहरूलाई ल्याएर बनाए त उनीहरूले नक्सा बनाइदिइहाल्थ्यो नि। यसो गरौँ यसो गरौँ, यहाँ हेर्नु, यहाँ यसो घुमेर गएपछि यहाँ यसरी बस्ने थलो, यहाँ यस्तो यस्तो गर्ने भनेर सबै बनाइदिए।
तर अब उसले गर्नु खोज्या के हो होइन, अब उसले अहिलेसम्म के क्लियर
त्यो मान्छे केही गर्ला जस्तो छैन।
उयो भित्रै बसेर कराउने हो, भित्र बसेर स्ट्याटस लेख्ने।
बिस्तारो भित्रै बसी बसी साँचो घुमाउने खालको रहेछ। उसले केहीमा त्यस्ता अहिलेको मोबाइल युगमा त्यस्तो घुसघुसे मान्छेहरूले त्यति सफल पाउँदैन बाबु।
तर आजभोलिको युवाले फेरि उसैले मन पराउँछ, किन होला?
अर्काले रोपेको धोबी खोलामा फुल देखाएर वा बालेन वा बालेन भन्छ। धोबी खोलामा फुल रोप्ने बालेन होइन नि।
होइन, धोबी खोला सफा गर्छ, बालेन वा बालेन भन्छ होइन।
तर मान्छे चाहिँ भाग्यमानी चाहिँ छ जस्तो छ। अस्ति म दिदीलाई भेट्न माता तीर्थ औँसीको दिन दिदीलाई भेट्न गएँ, 92 98 वर्षको दिदी छ उहाँ नारायण थानमा, छोरी ज्वाइँका छ, डाक्टर शेखर ज्वाइँ अनि माधुरी गुरुङ उसकी छोरी।
कहाँ हुनुहुन्छ दिदी? ए अँ ए अँ
अब अहिले बाबु हामीलाई त भित्रदेखिको माया गर्ने मान्छे चाहियो नि त।
अँ
यहाँ जानु मानेन छोरीका, त्यो नोकर लाई उसको छोरीले लिएर गयो, बुढी भयो मेरो आमा अब काम गर्नु सक्दैन भनेर। अनि उसले सँग धेरै 20-25 वर्ष बसेकी मान्छे, अनि उसलाई एक्लै राख्नु भएन, मैले उठाएर ल्याएँ यहाँ। 1.5-2 वर्ष बसेपछि साह्रै बिरामी भयो अनि हस्पिटलाइज गरिदिएँ। अनि त्यही छोरी ज्वाइँलाई बोलाएर ल यार आफ्नो सासू आमा र सासूलाई भने, अनि निको भएपछि उतै उतै लैजाऊ घर भनेर अनि लग्यो उहाँ। हिजो माता तीर्थको बेलामा भेट्न गएको, हामी दुई दिदी बहिनी मात्रै जोरै बसेको थियो।
अँ
मलाई भन्छ नानी,
तपाईँको दिदी कुन दिदी?
ना ठिल दिदी, म माइली, नानी मलाई यहाँ मन लाग्दैन, म कोही मान्छेसँग, अब त्यहाँ एउटा नाति छ, एउटा ज्वाइँ छ, एउटा छोरी छ।
जेठी? जेठी माइली। अँ
3 बजेपछि त्यो यसो भाँडासाँडा माझ्ने मान्छे चाहिँ जाँदो रहेछ। ज्वाइँ आफ्नै ढङ्गले काम गर्ने, नाति बिरामी, छोरी यताउति गर्नु परिहाल्यो। अनि त बुढी त एक्लै,
तपाईँभन्दा 3 वर्ष जेठी,
अनि मभन्दा 2.5 वर्ष जेठी, 98 कि।
2.5 वर्ष।
अनि त्यहाँपछिबाट मलाई के भन्छन्, लु हिँड मसँग भन्यो भने जुरुको उठेर हिँड्ला जस्तो पो गर्छ दिदी।
दिदी ए हिँड्नु सक्छ नि यताउति?
हिँड्छन्, ए मै जस्तो,
ए ए तपाईँभन्दा मोटो हुनुहुन्छ कि पातलो?
मै जस्तै छ।
हो।
हामीहरूको चेहरा देखेर सबै त्यहाँ पनि हिजो अस्ति भनिरहेको थियो, यो दुई बहिनीले के खाएको छ यस्तो चेहरा उज्यालो देख्छौँ हामी भन्छ बा।
अनि
यहाँ मन लाग्दैन मलाई, यहाँ न कोही कुरा गर्ने मान्छे छ न केही छ, सुनसान छ सबै, नचिनेको छ नजाने हुन पनि हो। त्यो यति अचार बनाए पनि मिठो अचार लाग्यो भनेदेखि उहाँदेखिको बोकेर आउने। पर पुतली सडकको घर मैले बनाएको, त्यो आमाले दिदीलाई दिनुभयो। अहिले पैसा त प्रशस्त आउँछ, पेन्सन आफ्नो लोख्नेको लप्टनको, त्यसपछिबाट वृद्ध भत्ता, अनिखेरि घर भाडा 60-70 हजार प्रशस्त छ।
ए
अनि जमिन दिँदा पनि आमाले 6 बिघा जमिन दिएर छ उसलाई आमाले।
ए जमानामा सिन्धुलीमा।
मलाई 2 बिघा 4 कट्ठा मलाई दिएको, मलाई अलिअलि दिएको, मैले बेचेँ चुनाव लड्दाखेरि। अनि अहिले 6 बिघा जमिन छोरीको नाममा गऱ्यो, पोहोर परार अलि हिँड्नु सक्ने हुँदाखेरि लगेर सिन्धुलीमा गइवरिकन आफ्नो नाममा गराएर आई छोरीले।
त्यो ब्यारेकदेखि कता हो तपाईँहरूको? ब्यारेक छ नि, आर्मी क्याम्प, फौजी क्याम्प छ नि, त्यहाँदेखि कता हो सिन्धुली?
हर्साई भन्ने बाबु तल उसको दुधौलीको छेउमा, कटारीको छेउमा, त्यहाँबाट कटारी 1 घन्टामा पुग्छ।
ए ए ए ए अनि तपाईँ माइली हुनुभयो, तपाईँभन्दा पछाडि कतिजना हुनुहुन्छ?
एउटा भाइ एउटा बहिनी, बहिनीको घर यो हो। बहिनीले आमालाई मन्त्री, म मन्त्री राज्य मन्त्रीबाट सकेर पछि आमालाई घर बनाएर राख भनेर यो जमिन दिएको। यो आमालाई राख्नलाई बनाएको घर।
कहाँ हुनुहुन्छ अहिले चाहिँ बहिनी?
को माथि
ए बहिनी चाहिँ अगाडि जानुभयो।
हो, क्यान्सर भयो बिचरालाई।
ए अनि छोराछोरी?
छोरो कान्छा छोरो यही तल बस्ने, ठुलो छोरो त्यो घर।
ए ए
छोरी 3 बहिनी, एक बहिनी लन्डनमा छ, एक बहिनी आर्मीको जर्नेल इन्डियाको अहिले आएको छ, आज बुहारी छोरा बुहारी भेट्न जाँदैछ। कान्छी बहिनी, कान्छी चाहिँ ब्रिटिस लाउरेलाई दिएको, बानेश्वर बस्छ।
ए लाउरे नि।
कान्छी छोरी, 3 बहिनी छोरी 2 भाइ छोरा बहिनीको।
ए भनेपछि अहिले यो बहिनीको घरमा बस्दै हुनुहुन्छ,
बहिनीको घर अहिले मैले बनाएको घर, जमिन चाहिँ उनीहरूको।
तपाईँले बनाएको घर बहिनीको। ठिक छ। अब हामी अब धेरै लामो कुरा पनि धेरै लामो गऱ्यौँ होइन। आमाले चाहिँ अब अहिलेको नयाँ जस्तो रवि लामिछाने, बालेन शाह, सुनिता डङ्गोल होइन, अनि हर्क साम्पाङ, यिनीहरूलाई चाहिँ के एउटा सन्देश दिनुहुन्छ, के आशीर्वाद दिनुहुन्छ?
बाबु हामी मान्छे
हजुर।
राम मान्छे जन्मेको राम बनेर देखायो, कृष्ण मान्छे जन्मेको कृष्ण बनेर देखायो, बुद्ध मान्छे जन्मेको विश्व शान्तिको अग्रदूत बनेर देखाइदियो। भनेदेखि हामीले चाह्यो भने नहुने चिज केही छैन, तर जान्नु पर्यो नि त। हामी मान्छेलाई भगवान हुने क्षमता दिएको छ प्रकृतिले, तर हामीले आफ्नो क्षमता आफ्नो योग्यता आफूलाई बुझेकै छैन। सबैले बुझ्यो। म बाख्री बुढीकी छोरी माननीय हुन आउँदाखेरि 200 रुपियाँ दाम नभएर अर्का घरमा माग्न जानु पर्यो। त्यस्तो स्थितिमा म 5 पटक माननीय भएँ, सम्मान्य सदस्य पनि भएँ राज परिषदको। भनेदेखि आँट गरेर दृढ भएर लागि पर्यो भनेदेखि नहुने कुरो केही छैन। यी त नौजवान अहिले देखिहाल्यौ, यी बुढा दलीय नेताहरूका राजनीति कस्तो छ। यिनका सामने अलिकति चतुरो भएर काम गर्ने मान्छे आयो भने जनता सबै त्यसैको पछि पर्छ। यस कारणले यो सबै काम कुरो बुझेर आजकलका केटा हुन्, मोबाइल युगका केटाहरू हुन्, र यस मोबाइल युगलाई बुझेर विश्व, उनीहरू त सबै अङ्ग्रेजी पढेका, सबथोक गरेका, विश्वको कसरी अग्रज भएर कुन कहाँको देशको कसरी चाइनाले त्यत्रो राजनीति बिद्रोह गरेर आफ्नो आज अमेरिकाको दाँजोमा घचाघच गरिरहेछ।
भनेदेखि त्यसरी गर्नु सक्नुपर्छ बाबु। यो नेपाल भनेको त विश्वको एउटा सङ्ग्रहालय बनाएर राख्नुपर्ने। प्रकृतिले यसलाई कसरी यति धनाढ्य स्वर्गको एउटा सानो टुक्रा धक्क तल झारिदिएको छ। यसलाई हामी
स्वर्गकै टुक्रा
के छैन भन्नुहोस् न। यहाँ राम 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 राम, यहाँको झार, यहाँको जङ्गल, यहाँको डाँडा, यहाँको काँडा, यहाँको खोला, यहाँको नदी, यहाँको नाला, यहाँको तौर, यहाँको तरिका, यहाँको सभ्यता, यहाँको परम्परा, यहाँको मठ, यहाँको मन्दिर, केही बनाउनै पर्दैन। त्यही राम्रोसँग मात्रै पर्यटकीय दृष्टिले यदि हामीले सजाउनु सक्यो र त्यसलाई ढङ्गले राख्यो भनेदेखि त्यो सबै विश्वका एकचोटि नेपाल हेर्नुपर्छ भन्ने धारणा मात्रै पैदा गर्नु सक्यो भने पनि हामीलाई अर्थ केही चाहिँदैन भने त्यस्तो देशका मान्छे हामी आज पुच्छर बाटो गरिबीमा गनिन्छ भनेदेखि यस कारणले यस्तो देशको मान्छेले हामीले बुझ्नुपर्छ, केही गर्ने आँट राख्नुपर्छ।
व्यवस्थापन गर्नु पर्यो।
अब यहाँ अर्थ केही गर्नु पर्दैन, यसो खोस्रेर लु सुकुम्बासी रहेछ अरे, यसो खोसेर तिनवटा निबुवाको बोट रोप्यो भने पनि बाबु आफ्नो परिवार पाल्नु सक्छ सुक बेचेर भनेदेखि त्यस्तो देशको मान्छे आज यस्तो। खैर ल, अब यसरी तपाईँ आइदिनु भयो, केही छ सोध्नु? म भनौँ,
प्रधानमन्त्रीले चाहिँ अन्तिम प्रधानमन्त्रीले चाहिँ अन्तिम के सन्देश दिनुहुन्छ प्रधानमन्त्री केपी ओलीलाई?
परिवर्तित हुनुपर्छ। आज तक उहाँ भएको उहाँको राजनीतिले उहाँलाई सफलता दिएको छैन। अहिले यसरी उहाँको टीका र टिप्पणी भएको छ, प्रधानमन्त्री देश छोड भने भएको छ भने अब परिवर्तन गरेर सट्ट अहिलेको युग सुहाउँदो मा यसरी जनताले रुचाएको कुरोलाई थपक्क यिनीहरूले गर्नु नसके खण्डमा बाबु यो लोकतन्त्र गणतन्त्र टिक्दैन, कुनै पनि तन्त्र टिक्दैन भनेदेखि ल यसरी आइदिनु भयो, मलाई दुई चार शब्द सोधिदिनु भयो र यसरी गर्नुभएकोमा, यसरी मेहनत गर्नुभएकोमा तपाईँलाई चिरञ्जीवी छ, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँको सबै सदिच्छा पूर्ण गरिदिनु। यसरी मसँग अन्तर्वार्ता ल्याएको सुन्नेहरूलाई पनि मेरो शुभकामना छ। सबै भगवान्ले उनीहरूको पनि सदिच्छा पूर्ण गरून् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद। अब।